केही दिन अगाडि, केही महिना अगाडि पनि सुनेका थियौँ, फेरि हात्ती आयो हात्ती आयो फुत्छ के भन्नुहुन्छ आज नख्खु कारागार निकै खुसी मनाइरहनु भएको छ?
तपाईँ सुन्नुहोस् त, आज जब शवहरू तर्सिसकेको अवस्था छ र शवहरू ननिकाली नहुने अवस्था छ, शवलाई बाहिर छोडिने अवस्थामा त्यसलाई चाहिँ उहाँहरूले रासोपा जतिसम्म राजनीतिक परिश्रम गर्नुभयो, विशेष गरी धन्यवाद, किनभने रासोपाको नेतृत्व बनाउनुमा प्रतिपक्षी दलका नेताहरू जति पनि बाहिर माओवादीका नेताहरू छन् उहाँहरूले ठुलो हात छ र रासोपालाई रासोपा नयाँ देश बनाउनु र आज राजनीतिक परिश्रम जति पनि हाम्रो सभापतिलाई राजनीतिक परिश्रम लिएर यत्रो यातना दिनुभयो त्यसको लागि हामी दुःखी पनि छौँ। आज हर्षोल्लासका साथ पनि हामी सबै आफ्ना काम धन्दा बन्द गरेर हामी आज नख्खु कारागार हामी व्यवसाय सबै गरेर आज यहाँ चाहिँ आज मात्रै नभइकन भोलि पर्सिसम्म किन्न छौँ। हामी पर्सिसम्म भए पनि हामी यहीँ बसेर हाम्रो सभापति
तपाईँ ओली आउनु त राम्रो हो हाम्रो लागि त, उहाँ आउनु देशको लागि घातक हो, किनभने जेएनजी पुस्तालाई 76जना मारेर यो पुस्तामाथि रगतको
सुत्दै गर्दा हामी चिच्याउँदै